जे आउँछ
तर दाइ यो
चिकन डायमन्ड ल हेर्नु साथी, चिकन डायमन्ड हो। अहिले गर्ल्स पावरहरू खतरा मान्छेहरू।
टेक ओभर हानिसक्यो अहिले।
ए नेपाल खाइसक्यो, नेपाल खाइसक्यो। ल हेर्नु सुर्ती, ल सुर्ती नै खाँदो रहेछ है।
सुर्ती खानुहुन्छ?
ल अब हामी ओके
ल अब हामी चाहिँ खान सुरु गर्छौँ। ल हजुरहरूले है लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है हाम्रो दाईको च्यानलमा।
हिमाली ब्लग भन न।
मजा ए हिमाली ब्लग।
ए
अब दाईको लागि चिकन डायमन्ड है यहाँ छ। अनि दाईलाई, हिमाली दाईलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
म त ढले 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 बियर, हाम्रो बहिनीले एउटा बियर भनिहालेँ।
आरामले दाइले तर होइन, मैले सोचेको थिएन।
ल
हिमाल दाइसँग टिकटक हालेर जानुपर्छ जस्तो अब यो बिहा ढल्ले ढल्ले।
ढले ढले शान्तले के टक्क मान्छेहरूलाई मोटिभेट गर्ने एउटा गुरुहरू जस्तो हुन्छ नि, आँखा चिम्म गर्नुहोस्, एउटा जङ्गलमा छ जस्तो महसुस गर्नुहोस्, चरा चुरुङ्गीको आवाज सुने झैँ फिल गर्नुहोस् आफ्नो ज्यानलाई।
बहिनी ओहो हो, तातो तातो कफी, चिसो मौसम छ यहाँ। अमेरिकानो जिन्दाबाद, हाम्रो दिदीको बेस्ट कफी काठमाडौँको। ल आज मुकबाङ गरिन्छ, धेरै भएको थियो, महिना दिन भयो मुकबाङ नगरे होइन। आज चाहिँ मुकबाङ गर्ने प्लान छ, टन्न खाने प्लान छ। तर आजको मुकबाङ हाम्रो चाहिँ मिकासा बहिनीको इन्भिटेसनमा, हाम्रो मिकासा बहिनीले अस्ति नै दाइ एकचोटि मुकबाङ गर्ने भन्ने यसो यसो कुरा गरिरहेको थियो। ल ल त नि अस्ति अघिल्लो पालि गर्न पाइरहेको थिएन, यसपालि आएको बेला ल गरौँला भनेर सोचिरहेको थिएँ है। आज चाहिँ बोलाइरहेछ नि टन्न खानेकुरा, अघि सपिङ गर्दैछु भन्दैरहेको थिएँ। अनि अझ बियर, म बियर लिएर जान्छु भनेर सोचिरहेको थिएँ यहाँ बिग मार्टबाट होइन, यता बिग उसले मेरो स्पेसल बियर पनि लिएर आएको छु भनेर राखिरहेको थियो। एउटा पुन्टे बियर, ठुलो त नल्याऊ पुन्टे बियर ल्याऊ भनेर लाग्यो म चाहिँ। अनि चिकन डायमन्ड छ कि छैन भनेर सोधेको थिएँ। अब हाम्रो स्पेसल हामी अनि चिकन डायमन्ड भएन भने त भएन नि भन्दा रमाइलो। अरू हेरौँ अरू मेनुहरू के के हुँदो रहेछ। अब धेरै टाढा नरहेछ हाम्रो विकास बहिनीको, यतैतिर नजिक यतातिर कतै रहेछ हामी बसेको ठाउँबाट छेउछेउमै रहेछ। जाडो जाडो छ साथीहरू। आज त क्रिकेट म्याच चलिरहेको थियो। अघि त दिपेन्द्र सिंह ऐरीले दह्रो 57 रन बनायो, लास्टमा एन्डिङमा छक्का हानेर खतरा के अरे 50 रन हाफ सेन्चुरी बनायो। तर क्रिकेटको माहौल ओहो खस्यो, क्रिकेटको माहौल दह्रो रमाइलो भइरहेछ, मजा आइरहेछ। तर मजा मजा। अब एक घन्टा हाम्रो आज पोखराको म्याच पनि थियो, हेर्न जानुपर्ने, अब फेरि आज मुकबाङ गर्न गइन्छ। मैथिली में बात कर रहे शुरू हो चिसो। हेलो गुड मर्निङ भन्दैन त कान्छी।
Hello, good morning. Welcome to Himali Vlogs.
Good morning. यो अब
Like, comment, subscribe, guys.
Okay, तिमीले सब्सक्राइब त गरेछ नि?
मैले गरेको छु, मैले दुइटै च्यानलमा गरेको छु।
ओ हाम्रो भाइ त लुकेर हिँडिरहेछ।
दाइले ल ल सीमा त्यहाँ सब्सक्राइब गर, किन गर्ने हो र म सब्सक्राइब, किन भ्युज बढाउने हो र म भनेर गर्दै नगर्दै भने सीमा के
को? ए
म गर्दैन, किन भ्युज बढाउने रे। ल
गाह्रो छ, ठिकै छ होइन। सब्सक्राइब भन्ने चाहिँ मुखले अरूलाई गर गर भनेर होइन क्या, आफूले चित्त बुझ्ने हिसाबले गर्छन्, त्यसरी भ्युज बढ्ने, अर्ग्यानिक। बाई। ल खाली हात के गइराख्ने, एउटा आइसक्रिम लिएर जाउँ लाने कुन? अस्ति स्ट्रबेरी कान के स्ट्रबेरी चिज केक त्यो त्यति खास लागेन हो। चिज केक अन्त चिज केकको केही फिलै आउँदैन। हनी क्रन्च नट मलाई त बेस्ट भनेको या भनिला या त बटर स्कच। फेरि एउटा लिएर एउटा गरौँ है। ल अब चाहिँ लागौँ। अब यस्तो मिठो घाम लागिरहेको थियो र घाम तापेर बसेको थियो। अरू म के कुरा गरेको थिएँ त्यहाँ, अब यसो हटपट खाने प्लान गरिरहेको थिएँ, हटपट प्लान बनाइरहेको थिएँ भनौँ। हाम्रो गुरुङ बहिनी बिन्दुली बहिनीलाई यसो इन्भाइट गरौँ कि भनौँ, मिकासा बहिनी यताउता बनाउनु बोलाएर खाने प्लान गरेको थिएँ।
त कता जाने भन्ने यसो स्पटहरू खोजिरहेको छु। जाडोको मौसम छ होइन, एउटा अलिक शान्त ठाउँहरू भेट्यो भने त्यता गएर एउटा एक दिन जाडोमा तातो तातो हटपट बसेर एउटा पार्टी गर्छु। ल अब हामी लाग्यौँ हाम्रो बाइक। काठमाडौँमा धेरै भयो बाइक नचलाएको, यसो छोडिदिनु है, म बाइक निकाल्छु। Let's go. ल धेरै दिनपछि बाइक चलाइयो। ल साथीहरू, बिचरा हामी गएको बहिनी अघि नैबाट खाना अलिकति आज ढिलो हुन्छ हुन्छ होला जस्तो छ है भनिरहेको थिएँ। त्यहाँ टन्न खाना बनाउनु लाग्यो कि म फेरि यहाँ घाम तापेर बसिरहेको थिएँ। अब क्या यहाँ के बसिरहने, बस्दा बस्दा झ्याउ पनि लाग्यो है। वहीँ गएर बिचरा अलिकति यसो मद्दत सदत गरिदिउँ कि भनेर अब जान लाग्यो कि। त्यो टाढा त धेरै टाढा छैन, यहीँ नजिकै नजिकै रहेछ, हामी बस्ने ठाउँको छेउछेउमै रहेछ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। के भयो यस्तो साङ्ग्रोमा गाडी छप्प राखिदिन्छ अनि फसेन त गाडीहरू, हिँड्नै गाह्रो भइहाल्यो नि। तर मिकासा बहिनी है, मान्छे त्यो मान्छे यत्रो सानो मसिनो छ तर खान सक्ने त बा खतरा खतरा। बा के बहिनीहरू है, बाफ्रे। अस्ति त कतिवटा 20 प्याकेट नुडल खाएको देखेर पो बाफ्रे छक्क है मान्छे त। ठिकै छ, खाना खाने है हल्का फुल्का अलिकति ग्यापमा यताउता ग्यापमा राखेर खायो भने बेसी राम्रो होइन। डेलीका डेली खानु चाहिँ हुँदैन, हल्का ग्याप स्याप त्यत्रो हेभी मुकबाङ गरेछ नि त, त्यति गरेपछि अलिक ग्याप राखेको जाति। ल यो कुकुर अघि नयाँ मान्छे आयो भनेर थर्काइरहेको थियो, अहिले त ल जा।
उसको काम त्यस्तै खानेकुरा ल्याएर के भनेर तर्सिन्छ।
ल साथीहरू, हाम्रो बहिनीको सेटअप हेर न यहाँ कस्तो खतरा सेटअप छ।
पकाउँदाखेरि दुईवटा
मिकासा बहिनी, मिकासा बहिनी, welcome to हाम्रो हिमाली भ्लग्समा।
हेलो, ल हाम्रो हिमाली दाईलाई एकदमै सपोर्ट गरिदिनु होला है। सो दाईको लागि त आज एकदम स्पेसल स्पेसल छ यहाँनिर।
ओहो
यो चिकन डायमन्ड दाई कस्तो ठुल्ठुलो छ है। ल यो चिकन डायमन्ड यहाँनिर
ओहो, अलि सेलाइसकेछ मान्छे। ओहो, grill chicken, chicken diamond, छापाकटी।
ग्रिल chicken
यहाँ ब्ल्याक बिन पाउँदैन?
ब्ल्याक बिन यस्तो सर्टेज भएछ अहिले पुरै, धेरै एक महिनै भइसक्यो ब्ल्याक बिनै आएको छैन।
ए म त ब्ल्याक बिनको लास्ट फ्यान हो नि कान्छी म त।
मलाई नि लास्टै मनपर्छ नि यहाँ
ए ब्ल्याक बिन, ओहो ओहो, हल्का झन् सुप सुप बनाइदिनु पर्ने थियो क्या
ल नुडल्ससँग खान लाग्नु भएको छ अनि के सुप ऊ होला र तपाईँलाई अब अर्ना बियरसँग यसो सोचेँ कि अब हड्डी सड्डी
हो र। म प्लान गरेँ त बिहान ल, हाम्रो मैले त बियर पनि राखेको छ भने त अब म त ल कति रमाइलो बाफ्रे।
बियर यहाँनिर तपाईँले पुन्टे भन्नुभएको थियो,
ओहो अगाडि धेरै, फेरि म धेरै पनि खाँदिनँ।
तिनवटा जति छ, दुईवटा लैजानु सोच्दा म त खान्न नि त, म त रुगा लागेको, म त रुगा लागेछ।
ओ ल ए खान्न, मैले सोचिरहेको थिएँ म लिएर आएर जान्छु भने सोचेँ, हाम्रो बहिनीले ल भने एकचोटि हल्का फुल्का तताइदिए हुन्छ कान्छी।
यो सिलाइसकेको छ, एक लट म फेरि तताइदिन्छु।
ल ल
के भरे यो चाहिँ तातो तातै छ, के फरक पऱ्यो होइन।
ल साथीहरू, हाम्रो नेपालको बेस्ट मुकबाङ्गरहरू भन्नु कि हाम्रो मिकासा बहिनी अर्को मुकबाङ्गर बेस्ट। ए भोलि पर्सि हटपटको प्लानिङ सोचिरहेको छु मैले एक दिन, अब कहाँ जाने के जाने यसो मिलेर सबै बसेर म एउटा ग्रुप हुन त मैले घरमै सबैलाई बोलाएर यसो त्यो बट्टै सट्टै यताउता बनाउँछु भनेर सोचिरहेको थिएँ, घरमा आउँदा एकचोटि रमाइलो त्यो पनि गर्दै।
त्यो नि रमाइलो हो नि, टक्क बाहिर पनि रमाइलो हुन्छ, यहाँ पनि रमाइलो हुन्छ।
तर अहिले तातो तातो हटपट बनाउनलाई घरमा झन्झटै छ है, सामान फेरि जुटाउनु पऱ्यो, औडा झन्झट होइन। त्यही
त्यही हो कि झ्याउ भनेको सामानहरू जुटाउ। म त झन् तातो खाना पाइरहेको हुँदैन दाइ,
ए यो मुकबाङ भन्ने चिज अब हेर्दा मान्छेलाई कति लोभ लाग्छ, तर मान्छे कति टाउको दुखाइ हुन्छ बाफ्रे, कति तताउने खाने तताउने खाने गाह्रो छ हौ मुकबाङ त, ए धेरै गाह्रो।
धेरै गाह्रो छ नि,
ए यत्रो सेटअप नेपालको यस्तो बेस्ट मुकबाङ्गरहरू कति गाह्रो छ दुःख कति दुःख छ बिचराहरू त।
यहाँ हालत यस्तो छ।
ए ल
खुर्सानी काट्नुलाई यसो सजावटी। तपाईँले कतिको पिरो खान सक्नुहुन्छ दाइ?
ए म त चबाइदिन्छु उस्तै, तर म आजकल अलिकति कन्ट्रोलमा बसेको छु, डाइटिङमा छु
तपाईँ ठिक्क हुनुहुन्छ त।
म डाइटिङ गर्छु। एक महिना भयो, मैले 1.5 महिना हुन लाग्यो मैले मुकबाङ बनाएको छैन भिडियो सिडियो। त्यसको रिजन चाहिँ म भोलि पर्सि फेरि हाम्रो भिडियोहरूमा बताउँदै गरौँला है। अहिले चाहिँ मिठो खाना देखेपछि अब म डाइटिङ साइटिङ बिर्सिन्छु होइन।
देखाउँछ भनिदिनु अब दाइ पकाउनु।
चिकन डायमन्ड हाम्रो ओजी हिमाली दाइ
दामी दामी कति रमाइलो छ मान्छेहरू न।
ल नुडल्स चाहिँ यो त यो छ है चापागिरी है।
ए यो पनि ठिक लाग्यो त, योभन्दा बेस्ट त म त ब्ल्याक बिन लाग्थ्यो, अब नभएपछि के गर्नु त।
यो छ कि त अर्को यता फेरि छैन त्यो भने ब्ल्याक बिन आएको छैन भन्नु
अँ यो नि ब्ल्याक बिन जस्तै हो, त्यो हरियोवाला ब्ल्याक बिन के बहिनी,
ब्ल्याक बिन त मलाई
त्यो
त्योवाला कस्तो मिठो, पिरो पिरो गुलियो गुलियो।
नि कस्तो मिठो, गुलियो गुलियो कस्तो मिठो हुन्छ है।
न त मैले फर्स्ट टाइम यो खाँदाखेरि छ्या, अन्त टिकटकमा भिडियो यो टिकटकमा पनि राखेको थियो, छ्या
हरियो छ नि त, हरियो खाइदिनु
नमिठो भनेर लाग्थ्यो।
हरियो मिठो लाग्यो कि नमिठो लाग्यो?
हरियो मिठो नि, योभन्दा हरियो मिठो त
ए ल त्यसको हरियो पनि छ, हामी हरियो खान्छौँ।
खै
ए छ।
अर्को छ दुइटा ल्यायो भने हामीले।
त्यो त ऊ हो, रामेन रामेन झोला हालेर
ए
ए
खानेवाला
ए
ठिक छ ठिक छ ठिक छ, ओके जे आउँछ
तर दाइ यो चाहिँ यो बडा मिठो छ।
मजाले पचाइन्छ।
मजाले पचाउँछ। ल हेर्नु साथीहरू, चिकन डायमन्ड,
त्यो मिक्स गरेको भएर हल्का अलिकति।
चिकन डायमन्ड ल हेर्नु साथी, चिकन डायमन्ड हो कि चिकन डायमन्ड।
चाख्नु चाख्नु न एउटा
ओहो चाखेर
दाइले प्रो भ्लगर रहेछ त नि, ब्याग बोकेर गोलसो बोकेर पुगेँ होइन
मजा हो नि त।
हामीले प्रो भ्लगर नि के हो
अन्त करेन्ट मसला होइन नि, कस्तो टेस्ट आइरह हजुरलाई?
मिठो दामी छ।
यस्तो झ्याउ सफा गर्न झ्याउ
चिकन डायमन्ड मासु भनेपछि नुन मात्रै हाल्यो भने मिठो हुन्छ क्या फेरि।
सही हो, चिकन सही हो।
तर यस्तो मिठो मान्छेहरू छिची छुचु भन्छ होइन, ए
भन्छ है अलिकति, तर चाख्नु पर्यो
तर एकचोटिमा खानु पऱ्यो नि त यस्तो
लुकाएर च्वा खुलाइदिएपछि अनि मान्छेहरू वाह भन्छ।
भन्छ।
हाम्रो खालि हाम्रो गुरुङको बहिनीहरू डह्रो पपुलर गराइदिउँ। ए हाम्रो बहिनीहरू पनि छन् यो सही हो, यो हो नि अहिले गर्ल्स पावरहरू खतरा छ मान्छेहरू।
मजा आइन्छ खानालाई।
गर्ल्स पावर टेक ओभर हानिसक्यो भने
ए नेपाल खाइसक्यो, नेपाल खाइसक्यो।
हाम्रो
ल चिकन डायमन्ड यस्तो मिठो चिज, तर हिरा भनेको हिरै हो के,
यस
हिरै हो
हिरा सबै चिजको हिरा हुँदैन। मान्छेहरूले टिक बफेलो डायमन्ड भन्छ, के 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 पोर्क डायमन्ड रे
बफेलो टाइम यहाँ त।
आइसक्यो त्यो नि।
भन्छ, लिएर आएर खाऊ भन्छ त, तर मान्छेले डायमन्ड भन्ने चाहिँ सबै चिज डायमन्ड हुन्न नि त होइन, हो कि होइन है?
तपाईँ त मान्छे नै हिरा हो, अनि हिराले हिरालाई अनि होइन।
अनि
ल
कोरियन खाना चाहिँ मेरो फेभरेट हो। ल हाम्रो यो गोप्रोको राम्रो कलरै आउँदैन यहाँ, के के तर ठिक छ ठिक,
यही हो हाम्रो। अलि के खल्लो खल्लो आउने हो र
गोप्रोमा अलि राम्रो कलर नै आउँदैन नि त। यो चाहिँ हाम्रो चिकन ग्रिल चिकन।
यो बटरफ्लाईवाला आयो कि यो पनि म तताइदिन्छु।
सही सही सही। ल खतरा, म त बहिनी त खानेकुराहरू सबै बाहिरबाट अर्डर गरेर ल्याउने हो कि भनेर पहिला त्यस्तो सोचिरहेको हुन्थेँ कि म त।
यो होइन स्वाभाविक
चाहिँ
ल सी
हो नि।
सही हो सही, त्यही त
सुपर म भने जस्तो हुन्छ, तर एकदम ट्यालेन्टेड पर्सन हामी त
ए अनि त्यो नै बाफ्रे मान्छेहरू ल आज लाइभ।
म त सानैदेखि नै बनाउन थालेँ हो नि त मैले त।
मेहनती
सही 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 सही। ल हेर्नु सुर्ती, ल हेर्नु साथी, हाम्रो बहिनी ऊ बियर खाँदैन, सुर्ती नै खाँदो रहेछ है।
सुर्ती खानुहुन्छ? जिस्काइदिएको हो
ल हेर्नु साथी, ल हेर्नु साथी, सुर्ती बोलेर अब आज हामीलाई पनि सुर्ती खुलाइरहन् होइन।
होइन होइन, सजाएको हो, सजावटी हो ट्याक्क लाएर होइन।
तर यो कसुरी मेथी म मान्छे के भएको है आजकल जे देखेँ नि
क्या मिठो बास्ना छ,
हो कि चाहिँ ऊ त बाटो बाटो हिँड्यो त्यो अघि बिहान आइरहेको थियो डोनटको बास्ना है यसो डोनट बिहान खाली पेटमा त त्यो त चिल्लो चिल्लो खाँदैन तै पनि स्मेल के त्यो बाटो बाटो गुहारमारीको स्मेल, डोनटको स्मेल, रोटीको स्मेल।
खानु मन लागिहाल्यो होइन। हामीले क्रिम डोनट खाइसक्यो बिहानै बिहानै खाली पेटमा।
त ठिकै हो, खाने चिज खानुपर्छ।
ल अब यो उयो हाल्यो। तपाईँको यो फर्स्ट टाइम होला होइन यो रातोवाला?
मैले एकचोटि खाएको थिएँ तर यो चाहिँ रातोवाला चाहिँ फर्स्ट टाइम, अर्कोवाला त्यो ब्राउन ब्राउनवाला चाहिँ खाएको थिएँ मैले।
मलाई पनि त्यो त मिठो लागेको थिएन, अनि यो चाहिँ चाख्नलाई मन लाग्यो कि यो त राम्रो छ मिठो छ भन्थ्यो, स्पाइसी फ्लेभरमा रहेछ।
ए ल ल सही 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 गयो गयो।
ल गयो पानी उठेछ कि स्पाइसीमा हुन्छ।
ल अब एक दिन यो विक हुन्छ या नेक्स्ट विक हुन्छ, हटपट खाना चाहिँ जानुपर्छ। कहाँ कहाँ देखेछ एउटा खोजौँ। मैले एउटा बसन्तपुरतिर नि एउटा कता देखेको थिएँ, एउटा के भन्ने होइन
एउटा त त्यो त
फुड हन्ट टाइपमा।
त्यतातिर हन घर बस्ने हन के गर्ने गएर त्यो हटपट खाने कि हटपट हटपट।
त्यो बाहिरतिर त मलाई पनि त्यस्तो केही थाहा चाहिँ भएन दाइ होइन।
त्यही त
तर अब हाम्रो पनि मम्मीको वर्षौँदेखिको भाकल छ क्या मनोकामना जाने भनेको।
ए ए ए कहिले जाने?
अनि यो 21 गते चाहिँ डेट खुले अरे,
21 गते, 21 गते भनेपछि ओहो आहा ल
आज 17 हो कि 18 होला। अनि त्यही भएर अब दिदी बिनिल दिदीले नि बोलाउनु भइरहेको थियो, भ्याउँदिनँ होला।
ओहो यसपालि ठिकै छ, नभए भने म फेरि गएर फर्किहाल्छु। हाम्रो बहिनी तर खानेकुरा त लास्टै लास्टै होइन, गाह्रो केही छैन तेरि हामी मान्छे।
होइन तपाईँको गाह्रो हुन्छ नि त, यत्रो टाढा आऊ जाऊ।
अब चाहिँ म यसपालि चाहिँ म अलिक डुलुवा मान्छे भएछु कि, डुल्न कहाँ कहाँ डुल्ने भन्ने सपना देखेर बसिरहेको छु। डुलिन्छ डुलुवा, म चाहिँ डुलुवा भइरहेको।
डुलेर त म पनि त्यति डुलेको छैन।
ल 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 हेर्नु साथीभाइ, ओ सराप सुलुप पारिदिनु भयो त।
यो चाहिँ कस्तो राम्रो देखेको है, मिठो देखेछ।
म त के सोचेँ बरु एउटा सानो च्यालेन्ज भिडियोहरू बनाऊँ कि भन्ने सोचिरहेको थिएँ मनमा है कता कता।
दिदीकोमा नि च्यालेन्ज भिडियो बनाउनु भएको थियो नि त, अनि मैले यस्तो सोचेँ कि म चाहिँ बरु मिठो मिठो खानेकुरा बनाइदिएको छु भनेर।
अनि यति
दिदीले जे गर्नुभयो मैले त्यही किन गर्नु भनेर
ए अन्त म नि यति मिठो मिठो पाएँ क्या खान्छु। ल साथीहरू, हामी मिठो मिठो गरेर खाउँला।
के अरे ल आजको अब यहाँनिर यही हो हाम्रो सेटअप भनेको, दाईको लागि नयाँ नयाँ बनाइदिएको है।
अब यहाँ चाहिँ
अब यो चिकन डायमन्ड चाहिँ
चिकन डायमन्ड समातेर यसो गरेर ल म यसो थम्बनेल बनाइदिन्छु ल। ए थम्बनेल त बनाउनु पऱ्यो नि होइन।
थम्बनेल त बनाउनु पर्छ, ल यही समाइदिन्छु नि त, ल यही बनाइदिनु ल थम्बनेल।
ए ल हेर्नु साथीहरू, यहाँ चाहिँ ग्रिल चिकन, यहाँ चाहिँ चिकन डायमन्ड छ, अनि हाम्रो यी ब्ल्याक बिन नुडल्स छ। हाम्रो बहिनी त्यहाँ चाहिँ सेटिङ मिलाउँदैछिन्।
ए अब यहाँ थम्बनेल यहाँ टक्क टुक्क बस्नलाई अलिकति गाह्रै परिन्छ,
यति दुःख गर्छन् थम्बनेल बनाउनको लागि बहिनीहरू यहाँ चाहिँ तेरि गरेर गुरुङ बहिनी त्यस्तै त्यस्तै गर्थेन बाफ्रा।
धेरै गाह्रो छ।
सही हो सही हो सही सही। ल होइन, यो चाहिँ आजको हाम्रो खाना हुनेछ ल साथीहरू।
कस्तो लाग्ने हो दाइलाई,
आहा तेरि म त
अब यही कुराको मात्र टेन्सन छ, दाइलाई मिठो लागोस् है, दाइको लागि बनाइदिया हो मिठो।
खाना मात्रै ए होइन तेरि खाना मात्रै दिनुपर्छ, नमिठो त म केही भन्दैन बहिनी। ल हेर्नु साथीहरू, यहाँ चाहिँ हाम्रो आज बिहाइन्ड the scene भइरहेछ है। मुकबाङको भिडियोहरू कसरी निक्लिन्छ, मुकबाङको भिडियो प्रोडक्सन गर्ने, प्रोडक्सन बिहाइन्ड the scene कस्तो हुँदो रहेछ। ल हेर्नु साथी, त्यहाँहरू बाबा मैले त तिनवटासम्म त राखेको थिएँ, यहाँ हाम्रो बहिनीले त 4-5वटा बाफ्रे ओलम्पिक रिङै बनाएर राखिरहेछ। गाह्रो छ साथीभाइहरू, मुकबाङको भिडियो बनाउन गाह्रो छ, त्यति सजिलो छैन भन्ने जस्तो बसेर खायो उस गर्यो भन्ने होइन, तर बनाउने इच्छा यस्तो जहाँ इच्छा छ त्यहाँ when there is a will there is a way भने जस्तो कुरा। ओहो ओहो होइन बहिनीले दुःख नगरे त हुन्थ्यो तेरि बिचरा।
दाइ काँक्रो चाहिँ अलिकति सर्टेज रहेछ होइन, बल्ल तल्ल यहाँ ल्याएँ।
अन्त नि काँक्रो भनेको फेरि काँक्रो पनि लिएर आइसकेछ तेरि। ल
अब दाइले यस्तो जे भन्यो त्यही त खुवाउनु पऱ्यो नि त।
तेरि आहा हेर कति रमाइलो छ यसले।
गाह्रो छ गाइज, गाह्रो छ, पल्टिन लाग्यो त हो म त।
ल हेर्नु
सास नफेरिकन लिनुपर्छ फेरि।
हाम्रो बहिनीहरू कति दुःख गरिरहेछ नि, एउटा थम्बनेलको लागि थम्बनेल कति इम्पोर्टेन्ट लगाउँदो रहेछ। ल हेर्नु साथीहरू, ए ल ल ल
चाँडै बुढी भइन्छ हौ यसरी त
थम्बनेल कति इम्पोर्टेन्ट, कति दुःख गरेर थम्बनेल यहाँ बनाइरहेको
है। यस्तो गाह्रो छ खाँदाखेरि, हजुरहरूलाई देखाउँदाखेरि मात्र अलि सिम्पल हो, न त भए त यस्तो छ हजुरहरूलाई I catching looks दिनको लागि।
है। डेडिकेसन भनेको यस्तो हुनुपर्छ। ल ओ दामी, ल यति बस्यो, ल गयो गयो
ल ल यतिको आएपछि भयो नि त। ल थम्बनेल अब यहाँ माथि दाइ र म भइहाल्यो होइन,
आयो आयो। ल साथीहरू, अब चाहिँ हाम्रो मुकबाङ सुरु हुँदैछ होइन।
ठिक छ। अब चाहिँ सुरु हुन्छ है, धेरै भयो हामीले बनाउनु लागेको,
हाम्रो बहिनीसित धेरै सेटअप गर्दा गर्दा आधा घन्टा एक घन्टा भइसक्यो यहाँ चाहिँ गाह्रो छ, ततायो उस गर्यो ततायो छ।
गइसक्यो।
हाम्रो हेल्प गर्ने हाम्रो भाइको नि यहाँ छ खाना बिचरा। ल उसलाई नि यहाँ छ है।
मेरो सोलो मुकबाङ आउँछ गाइस, स्टे ट्युन दाइ।
ल हाम्रो भाइको मुखमा खतरा भइरहेछ ल। सही सही। ल अब हामी ओके
ल अब हामी चाहिँ खान सुरु गर्छौँ। ल हजुरहरूले है लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है हाम्रो दाईको च्यानलमा।
हिमाली ब्लग भन न।
मजा ए हिमाली ब्लग।
ए
अब दाईको लागि चिकन डायमन्ड है यहाँ छ, अनि दाईलाई हिमाली दाईलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। दाईको रमाइलो रमाइलो भ्लगहरू अब स्टार्ट हुन्छ। अब मुकबाङ चाहिँ दाईले के गर्नुहुन्छ त?
म पछि भन्दै गरौँ ल साथीहरू।
त्यो चाहिँ पछि अर्को पार्टमा यस्तो छोटो छोटो क्लिपहरू त राख्नु पऱ्यो नि त सेकेन्ड भ्लगमा पनि।
ल
ल आज एकदम रमाइलो भयो दाईलाई भेटेर है साथी हो है, एकदमै खुसी लाग्यो मलाई चाहिँ दाईलाई भेटेर पनि, हजुरहरूलाई पनि एकदमै दाईको भिडियोमा आएर भ्लगमा आएर नि एकदमै राम्रो लाग्यो। अलिक मलाई बोल्न चाहिँ आउँदैन दाई जसरी अलि लाटो लाटो बोल्छु।
ओ हामी पनि त्यस्तै हो, हामी कहाँको बोल्न खाने, हामी जे आउँछ त्यो त्यस्तै बोल्ने हामी पनि। अब
यहाँ पनि रेकर्ड भइरहेको छ खानेकुरा।
ल साथीहरू, अब चाहिँ हाम्रो बहिनीले भनेपछि हाम्रो भ्लगमा सब्सक्राइब गर्नुभयो, छिटो 100K पुऱ्याउनु पऱ्यो, म सिधै अनि तिलुचो भाग्छु।
सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु। एकदम रमाइलो है।
दाइको सिग्नेचर
हात त ल हेर्नु साथी, हात त अझै हात धोएर बसेको छैन, यहाँ बसेर बहिनीसित गफ गरेर बसिरहेको क्या हाम्रो बहिनीसित।
मैले चाहिँ हात धोएँ है, म चाहिँ गफ गरिरहेको छु, ऊ चाहिँ खाइरहेको छ बिचरा हाम्रो।
बिचरा हाम्रो हेर एसिस्टेन्ट हेर, हामी टन्न खायो, ऊ त लास्टमा खाएर बिचरै दुःख छ नि, कष्ट छ नि। तैपनि दुःख गरेको फल मिल्छ कि लाइफमा दुःख कष्ट गर्न मात्रै पर्छ, फल भने चाहिँ अवश्य अवश्य ढिलो चाँडो आउँछ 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 आउँछ, पछि
भइ नै हाल्छ होइन। यसको यो दाइ स्क्वायर छ, स्क्वायरै आउँछ कि के हो भिडियोमा?
आउँछ, यो राम्रो आउँछ स्क्वायर। यताबाट पो स्क्वायर देखेर चाहिँ यताबाट देखेन नि।
ए ए भद्रगोलै देखिरहेको रहेछ उता त।
काट काट गर्नु पऱ्यो।
होइन ठिक छ, भरे यस्तो
मलाई थाहा हुनु मन लागेको चाहिँ के अरे हिमाली फुडी भन्ने नाम चाहिँ कसरी आयो तपाईँको?
के
मतलब तपाईँलाई कसरी राख्नु मन त्यही त हिमाल ठ्याक्कै हेरेर।
त्यही अघि भाइले भन्ने नि त्यही हो। हामी यस्तो कि हामी चाहिँ हिमाल पहाडको मान्छे हो नि त, त्यो हिसाबले चाहिँ मैले हिमाली भनेर राखेको हो क्या। त्यो
तपाईँको कास्ट के हो त?
हामीमा तामाङ हो नि, अनि
सर्या तामाङ, सर्या तामाङ।
सौर्या सौर्या बमजम बमजमहरू त राई हुन्छ होइन?
सर्या बोमजन, बोमजन होइन तामाङहरू बोमजन, त्यही हो। ल साथीले खायो बहिनी मिठो गरेर खायो, बाफ्रे हाम्रो बहिनी त खतरा मान्छे होइन।
म त ए खतरा, म त ए पहिल्यैदेखि यो सेफ त मसँग ए यो ए के भन्यो यो भइरहेको हुन्छ।
अफर अफर अफर
ए यो चाहिँ मसँग ट्यालेन्ट त होइन, बच्चैदेखि थियो, घर खानासाना बनाउने मै हो।
खाने।
अहिले चाहिँ बहिनीले सिक्दैछ, त्यही भएर अलि हेल्प भएको हो क्या, न त भए त खाना नि बनाउँथेँ, मुकबाङ भिडियो नि बनाउँथेँ दाइ।
बाले त्यहाँ मैले बहिनीहरूलाई भने अब यत्रो डेलीका डेली खाना चाहिँ अलिक पचाउन अब एक समयसम्म त सकेँ होला, त अब बिस्तारै बिस्तारै ग्रोथ भएको बेलामा हल्का भ्लगहरू पनि गर्ने यताउता।
अर्को समय आएपछि हेल्थ बिग्रिन्छ।
अब मिकासाज लाइफ कस्तो छ एउटा त्यो पनि मान्छे कति चाहिँ उत्सुक हुन्छ होइन।
भ्लग बनायो भने चाहिँ सुरुमा दाइको घर आउँछ हिमाल हेर्नलाई।
हुँदैन नि हाम्रो घरमा हिमाल, मेरो घर त मैले भने मैले हाम्रो भ्लग पनि नहेर्दो रहेछ नि, तर मैले कति बनाएँ हाम्रो घरबाट त्यो माछापुच्छ्रे अन्नपूर्ण हिमालहरू त्यो भित्तामा टाँसेको जस्तो हो कि त्यो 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 हो कि मेरो भ्लग हेरेकै हेरेर म तर त्यस्तो
आहा, त्यस्तो ठाउँमा बस्न कति मजा आउँछ होला भाइ। मलाई फेरि चिसो ठाउँहरू एकदमै मनपर्छ के।
चिसो छैन हाम्रो, गर्मी ठाउँ हो हाम्रो फेरि।
हो,
त्यस्तो चिसो भनेर हामी छेउमा होइन, तैपनि त्यस्तो त्यस्तो फिल लाग्छ कि ठिक ठट्टक हाम्रो घरको बाल्कनी माथि छतमा बस्यो, त्यहाँ डाँडाहरू छ, डाँडामाथि माछापुच्छ्रे अन्नपूर्ण सर्लक्क एउटा पनोरमा त्यो साइडको यस्तो राम्रो चिटिक्क।
मलाई फेरि घान्द्रुकहरू एरियाहरू कस्तो राम्रो लाग्ने कि, चिसो ठाउँ। एकचोटि गएको थियो घान्द्रुक गएको थियो, केही भएन त्यहाँ एउटा दाइको आमा लडेर हस्पिटल भर्ना भयो भनेर 5 बजे पुगेँ बेलुकाको, बिहानै फर्केको, घुम्न नै पाएको थिएन घान्द्रुक।
ओ बिचरा त्यो अब त्यो भ्लगहरू पनि बनाउने होइन, खानेकुराहरू एक समय चाहिँ आजकल त म खाना
दिदीहरूसँग गएको थियो नि त, सानो हुँदा गएको, अहिलेसम्म यादगार छ। खायो खायो डाइट बस्ने भएर दाइ। म पनि अब मोटाइसकेँ, मैले अब केयर गर्नु पर्ने भयो।
अहिले चाहिँ यो हप्ता अलिकति मेरो ढाडको प्रब्लम पनि भइरह, तर अलिक खानेको उसतिर नि अलिक उस भइरह होइन, त्यही भएर ठिकै छ।
ठिक छ। आज हेल्दी नै खानुभयो, मैले मजाले हेल्दी नै खिलाइदिए हो दाइलाई त आज। बियर चाहिँ मैले मेरो आइडिया होइन, बियर त दाइले खाने भन्नुभयो हो।
नभए भने मैले लिएर आउँथेँ, नत्र ठ्याक्कै बहिनीले त मैले बियर राखिरहेको छु भने ल
अझ दुईवटा एक्स्ट्रा छ, खानु भएको छैन।
मनको कुरा खोलिरहेन। ऊ हाम्रो भाइले खान्छ नि अघि।
मलाई त अन्डर एज भन्ने हेरेर
होइन ठिकै छ ठिकै छ।
बेबी फेस छ उसको चाहिँ, तर एजेडै हो यो पनि।
अब 37 इयर भनेर मान्छेले म पत्याउँदैन भन्छ, तर
होइन, तपाईँ छैन नि त।
मैले भने त 30 वर्ष जति देख्छ तपाईँ, 28 30।
25, त्यही 28।
कहिले कहिले मान्छे अलिकति झुकिन्छ रहेछ हौ
तपाईँ अझ क्यामेराभन्दा रियलमा डिफ्रेन्ट देख्नु हुँदो रहेछ क्या तपाईँ।
हो र।
क्यामेरामा चाहिँ अलिक बुढो बुढो देख्नुहुन्छ, रियलमा हेऱ्यो भने चाहिँ ठिटो देख्नुहुन्छ क्या, साँच्चीकै हो रियलमा चाहिँ।
ठिकै छ। अब हामी पनि हल्का उमेर लाग्न लाग्यो, अब 40 छोएर अब 3 वर्ष त छ, धेरै
कस्तो फिल हुन्छ दाइ?
3 वर्ष बुढो हुन लाग्यो, रमाइलो गरेँ है, कति चाँडो गयो जस्तो हुन्छ अरे।
केही छैन हौ, रमाइलो छ जिन्दगी। जिन्दगी भनेको हरपल अब जिउने हो।
40 पुग्नु लाग्यो भने चाहिँ जिन्दगी सकियो जस्तो लाग्छ कि जिन्दगी सुरु हुनु जस्तो लाग्छ कि के लाग्छ?
छैन हौ कान्छ सब हर चिजको हर एउटा
कस्तो क्वेसन जिन्दगी।
होइन, म पोइन्ट कुरा गरेको छैन ल।
यस्तो
म त भर्खर मलाई थाहा छैन, अब मलाई सुरु भयो जस्तो लाग्छ, भरे सक्यो जस्तो लाग्छ होइन? के हुन्छ ल? अब 40 पुगेपछि चाहिँ बुढो हुन्छ जस्तो लाग्छ कि लाग्दैन
होइन कि लाइफ भनेको यस्तो के, लाइफ बगेको खोलाले कहिले रोकेर रोकिँदैन मान्छेहरू होइन। हाम्रो लाइफ पनि त्यस्तै सरेर बगिरहन्छ, तर हरेक स्टेजमा आफ्नो एउटा भन्छ नि मान्छेले एउटा जे छ लाइफमा एउटा सन्तुष्टि लिने कोसिस गर्नुपर्छ।
ओहो, सेटिस्फ्याक्सन।
किनकि सेटिस्फ्याक्सन त अब कतिपय हाम्रो इच्छा चाहनाहरू हुँदै हुन्छ नि त, कति तैँले चाहेर पनि कुनै कुरा पुग्दैन, तर एउटा पोइन्टमा आफूले मनलाई चित्त बुझाउने कोसिस गर्नु पर्दो रहेछ, त्यो चाहिँ ठुलो
एज अनुसार सपनाहरू पनि त्यस्तै त्यस्तै आउँछ क्या, त्यस्तै ड्रिम्सहरू आउँछ। अब हामी सानो छ, हामीलाई यो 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 गर्नु मन छ, अब बुढो भयो मलाई हामीलाई त्यो त्यो गर्नु मन छ। हाम्रो एज जति बढ्दै गए पनि इच्छाहरू चाहिँ कहिले पनि त्यो ऊ हुँदैन क्या, त्यो सोच्ने इच्छाहरू क्या कहिले पनि हट्दैन क्या।
इच्छा आकाङ्क्षा हरेक स्टेजमा बढ्दै बढ्दै जान्छ त भएन भनेर आफूलाई चित्त मार्नु उस दुखाउनु भएन त चित्त बुझाउने कोसिस।
मार्नु भएन होइन, प्रोसेसलाई नै इम्ब्रेस गर्नु पऱ्यो।
मान्छेको सबैभन्दा ठुलो कुरा आफूलाई आफूलाई सन्तोषी बनाउने। म चाहिँ त्यो आजकल मैले चाहिँ मेरो प्रवचन चाहिँ मेरो एडभाइस चाहिँ त्यो
दाइ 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 हिमाली हिमाली भएर हिमालवाला पुरै चिज चिल खालको खालको उयो दिइरहेको छ कि दाइले पुरै स्पिच।
हल्का चिल हुनुपर्छ लाइफमा धेरै ओभर ढलेर
ढल्यो म त ढल्यो ढल्यो ढल्यो। एउटा बियर अझै खानु नि दाइ आरामले।
म त ढले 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 हाम्रो बहिनीले एउटा बियर भनिहालेँ।
दाइले तर होइन मैले सोचेको थिएन।
ल
हिमाल दाइसँग टिकटक हालेर जानुपर्छ जस्तो अब यो बिहा ढल्ले ढल्ले।
ढले ढले
बिचरा यो बहिनीले एउटा बियर भनिहाल्यो भन अलिकति।
ए
तर दाइले चाहिँ होइन एकदम धेरै,
उइ
के छ के छ
दाइले चाहिँ एकदमै धेरै खानेकुरा चाहिँ पचाउनु हुँदो रहेछ। दाइलाई चाहिँ माने मैले।
दाइले खानु हुँदो रहेछ माने
अनि बहिनी म बिहान उठेर 7 किलोमिटर भाग्छु नि त, अनि फेरि 7 किलोमिटर भाग्छु, आएर योगा गर्छु, बेलुका फेरि जिम गर्छु।
हो।
अहिले एक महिनामा मेरो ढाडको प्रब्लम जिम गर्नु सकेको छैन होइन।
ओहो हामीले त्यही योगा म्याट ल्याइरहेको छ, दाइले फेरि देखाउनु भएन।
ओहो दाइ त्यहाँ माथि लगाउनु त्यहाँ एमाजोन
सरी ए सरी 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 सरी।
दाइले त्यो योगा म्याट ल्याएको छ है, गरेकै छैन हामीले योगा गर्ने
म त हाम्रो बहिनीहरूलाई म चाहिँ यही सजेस्ट गर्छु, खाएर टन्न खान्छ, यत्रो धेरै खान्छ, बाबे 20 प्याकेट चाउचाउ भनेको कम हो,
एक्सर्साइजहरू।
अँ भने तपाईँले हिँड्नुभयो।
हो कि होइन? 20 प्याकेट चाउचाउ कम हो, तर एक्सर्साइज त गर्नुपर्छ क्या मान्छे।
त्यस्तो पिरो त्यही योगा म्याट ल्याएछ अल्छी अब चिसो हुन्छ।
अनि बिहान उठ अनि अल्छी गर्ने होइन, खाना यस्तै कि अब खाना त हामीले खाइरहेको तर खानाले हामीलाई नखाओस्, यति चाहिँ यति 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 चाहिँ हो कि है।
ओ यो दाइले कुरा चाहिँ गरेँ ठिक कुरा, खाना हामी खाने हामीलाई
त्यो अनि
दाइले सही
नखाऊ।
अहिले बहिनीको टन्न उस पनि भएर यही टाइममा भ्लग स्लग यताउता बिस्तारै राम्रै
सबै ठाउँ सारेर अब एक्सर्साइजहरू यो म्याटले खेर जानु दिनु भएन, म्याट निकालेर एक्सर्साइज
गर्नु न, एक्सर्साइज चाहिँ गर्नु। मैले सबैलाई त्यही भन्छु, चाहे जे गर्नु बिहान उठेर एक्सर्साइज चाहिँ गर्नुपर्छ भनेर।
एकचोटि झोक चलाएको थियो, त्यहाँबाट मैले त गरेन।
बियर आज बिहान बिहान मैले त्यही भिडियो बनाइरहेको थिएँ,
तपाईँलाई अर्नाले स्पोन्सर गर्छ कि दाइ हो?
के को गर्ने अर्ना, यही अर्ना खाएर मेरो भिडियो उस गरेँ। तर यस्तो हो कि हाम्रो गरोस् नगरोस् हाम्रो उस भएन अर्नाले होइन,
त्यो त हाम्रो इच्छा लाग्दो होइन,
ल
तर हामी कुनै चिज करेन्ट चाउचाउ हामीले कति खायो होला भन भने
एउटा रमाइलो कति आयो।
त्यही भएन, खै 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 करेन्ट खै भने स्पोन्सरसिप त्यहाँ
कति खाएन, 15-20 मिलियन त करेन्ट चाउचाउले हामीले भ्युज मेरै च्यानलबाट निक्ले पनि होला भनौँ न है। अनि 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 त्यही त नि,
तपाईँको त करेन्टको त 15 करेन्ट 15 20 है। पहिला दाईको करेन्टको चाहिँ धेरै आउँथ्यो, त्यो बेला चाहिँ हेर्थेँ दाई।
त्यही भएर करेन्ट यसो मिठो लास्टै मिठो, त्यो सस्तो पनि होइन।
पिरो मिठो
कोरियन खानु पहिला 100 रुपियाँ पर्थ्यो कोरियन, त्यो 50 रुपियाँ पाइरहन्थ्यो। अहिले त कोरियन 200
ब्याङ्कै त्यहाँ
200 220 पुग्यो नि अहिले।
अनि
तपाईँको कति छ त्यहाँ?
त्यस्तै 220 रुपियाँ छ नि त। अनि त्यही भएर हामी यस्तो क्या मिठो लाग्यो, कुनै पनि हाम्रो प्रडक्टहरू हामी मिठो लाग्छ, हामी
220।
जेन्युन।
राम्रै उस गर्छ। तिनीहरूले पैसै दिएर दिनुपर्ने भएन, हामीले युट्युब
तर अर्ना चाहिँ प्लिज if you watching है, हिमाल दाइलाई स्पोन्सर चाहिँ गर्नु पऱ्यो भएन है अर्ना फेभरेट
परेन दिए त राम्रै, नदिए त ठिकै छ। अनि
मलाई नि बियरहरू मध्येमा चाहिँ अर्ना मिठो लाग्छ।
अनि मिठो यो राम्रो लाग्यो क्या। अनि अहिले झन् हाम्रो नेपाली स्पोर्ट्सलाई पनि प्रमोट गरेर त हामी पनि सपोर्ट हामी पनि जनाइदिउँ भनेर त्यही भएर नि होइन, त्यही भएर नि अहिले अलिअलि अलिअलि युट्युबले दिइरहेछ, पकेट मनी भइरह, अब ठिकै छ त।
ओहो ल हो त्यो त सही कुरा हो, सही कुरा।
पकेट मनी भइरह, घुम्न पाइरह होइन। यस आनन्द शान्त भव।
ल आज एक्सर्साइज चाहिँ गर्नुपर्छ।
सबैजना एक्सर्साइज गरौँ है बिहान उठेर।
मैले फेरि बहिनीलाई भनेर साँच्चै एक्सर्साइज चाहिँ गर कान्छी।
दाइलाई त योगाटी दाइ हुनुभयो कि के हो भन्नु।
त्यो चाहिँ गर्ने हो। आनन्दले सास भित्र लिनुहोस्, बिस्तारै बाहिर फ्याँक्नुहोस् होइन है।
होइन म योगा पनि टन्न गर्थेँ अझै अहिले।
सुहाउँछ कि दाइको बोलीलाई त है, टक्क शान्तले के टक्क मान्छेहरूलाई मोटिभेट गर्ने एउटा गुरुहरू जस्तो हुन्छ नि। आँखा चिम्म गर्नुहोस्, एउटा जङ्गलमा छ जस्तो महसुस गर्नुहोस्, चराचुरुङ्गीको आवाज सुने झैँ फिल गर्नुहोस्, आफ्नो ज्यानलाई हलुको पार्नुहोस् होइन, टक्क आवाज सुहाउँछ के।
बहिनी ओहो पुरै फिल्डमा भन्नु नि त बहिनी टक्क।
ए हवस्,
पुरै सुहाउँछ के दाइको त्यो आवाजलाई क्या टक्क। अनि मान्छेहरू सुनिरहन्छ रमाइलो। मलाई त मजा लाग्यो।
ठिक छ ठिक ठिक छ
सही रमाइलो भयो साथीभाइहरू, दुईवटा पोन्टै भ्याइदियो नि त हाल त।
सही ल अर्ना साथीहरू सही।
ठिक छ ठिक छ।
पुन्टे अर्डर गर्नुभएको थियो नि त दाइले, त्यो पल्ट्यो
ओइ ढले बियर ढले कि यो ढले?
बियर ढल्यो के ढल्यो
मान्छेहरूले क्यामेरा चाहिँ ढल्ने हो।
दाइ
साथीहरू अब चाहिँ टन्न टन्न खायो आज त, लास्ट खायो त दुईवटा बियर सन्काइ त उस गरिदियो क्या।
हामी चाहिँ अब यहाँ दाइलाई छोड्नलाई आएको है। अब दाइ घर जाने। दाइले त फेरि एउटा बेर हान्नुभयो, यहीँ बसेर हान्नुभयो।
दुईवटा बेर खाइदिएँ, एउटा मुकबाङमा एउटा भ्लगमै दन्काइदिएँ दुईवटा भ्लग आज।
यता पनि भ्लग चलिरहेको छ है।
ल
दाइकोमा गएर चाहिँ हेर्नु नबिर्सिनु होला है, यहीँनिर छु म।
ए सही हो सही हो सही हो।
दाइको फरारी त्यहाँ हुन्छ है।
यहाँ हाम्रो फरारी त्यहाँ छ।
आइसक्यो अर्को फरारी रे।
ल Thank you भाइ।
फरारी होइन भटभटे हो भने।
ए भटभटै हो अरे।
ल ल हाम्रो फटफटे। ल ल कान्छी है। ल फेरि अब एक दिन मेसो मिलाएर हटपट खान जानुपर्छ।
राम्ररी जानुहोस् है।
ल ल भाइ, thank you thank you हामीलाई इन्भाइट गरेकोमा यति मिठो मिठो।
ल
मिठो मिठो खानेकुरा खिलाएकोमा होइन। तपाईँ पछि पोज दिनु भइरहेछ यत्तिकै।
ए म त फोटो खिच्न लाग्यो होला।
ठिक छ, ल फोटो दियो भने ल
ल ल सही हो।
सही सही।
हामी पनि यसो फोटो एउटा फोटो खिचेर के काम लाग्छ नि।
ल दामी फोटो ल।
ल सही हो।
छेकी त बिचको मान्छे त कहाँ हो कहाँ।
म नेपाल हो क्या।
आजको हाम्रो टेक्निसियन, हाम्रो मेन, हाम्रो पछाडिको सपोर्ट ब्याकबोन भनेको हाम्रो भाइ। ल ल ल thank you.
तर नभए भए काँक्रो नि पाउँदैन थियो, तातो पानी नि पाउँदैन थियो, फ्यान्टा नि पाउँदैन थियो दाइ।
ल ल ल बहिनी thank you बहिनी है।
ल दाइ ल ल
ल फेरि फेरि
ल दाइ राम्रो।
लागौँ ल, बाई बाई गाइस ल।
भेट्दै गर्नुपर्छ। ल बाई।